जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भइसकेको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलको बारेमा बताउनेछु। 2082 सालमा वैशाख महिनामा, 82 सालको वैशाख महिनामा 12 राशिहरूमध्ये सिंह राशिमा जन्म लिनुभएको छ या चाहिँ सिंह लगनमा जन्म लिनुभएको छ भने हजुरलाई यो महिना अर्थात् वैशाख महिना के कस्तो रहला, कस्तो रहनेछ, नयाँ साल पनि यो 2082 सालको पहिलो महिनामा हजुरको कसरी चाहिँ दिन अथवा चाहिँ 30 दिन कसरी कट्ला हैन, के के कुरा सोच्दै हुनुहुन्छ, के कुरा पुग्ला, हजुरले सोचेका कुराहरू पुग्लान् नपुग्लान् भन्ने कुरा चाहिँ हजुरलाई बताउनेछु। मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। कहाँबाट हजुरहरूले हेरिरहनु भएको छ हामीलाई, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस्, हजुर कहाँबाट हामीले हेर्दै हुनुहुन्छ। र यदि हजुरलाई कुनै पनि जिज्ञासाहरू छन्, ज्योतिषीय परामर्श आवश्यकता चाहिएको छ भने, अर्थात् चिना कुण्डली हेर्न चाहनुहुन्छ, जीवनमा समस्या आइरहेको छ, त्यो समस्याको समाधान मिलिरहेको छैन भने हजुरले कतै न कतै ग्रहले हजुरलाई डिस्टर्ब गरिदिइरहेको छ, बाधा अडचनहरू गराइदिइरहेको छ। ती समस्या जुन समस्याले जुन ग्रहले समस्या दिइरहेको छ त्यो ग्रहलाई समाधान नगरिकन हजुरको कामहरू हुन गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि यदि हजुरले चिना कुण्डली हेर्न चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई वाट्सएप, भाइबर, इमोमा मेसेज गर्न सक्नुहुनेछ। र सिंह राशिमा जन्म लिने व्यक्ति जति पनि हुनुहुन्छ उहाँहरूलाई 2082 साल के कस्तो रहनेछ, धेरैजनाको जिज्ञासा विदेश यात्रा, पढाइ सम्बन्धी हैन, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, बिजनेस व्यापार। अब एक त नयाँ वर्ष चलिसक्यो, नयाँ वर्ष चल्दाखेरि नयाँ ढङ्गले चाहिँ जाने सोच्दै हर कोहीमा एउटा चाहिँ नयाँ ढङ्गले जानुपर्छ भन्ने सोच आउँछ। तर हजुरको ग्रहले के दिएको छ त, हजुरलाई साँच्चै नै ग्रहले अगाडि बढ्न प्रयास गर भनेको छ त भन्ने कुरा पहिलो हजुरको मनमा विचार आयो भन्दैमा हुँदैन, किनकि जबसम्म ग्रहले साथ दिँदैन तबसम्म हजुरले जति सोचे पनि गर्न सक्नुहुन्न। यदि गर्नुभयो भने पनि नोक्सानी बेहोर्नु पर्ने हुन्छ। विद्यार्थीहरूको लागि कस्तो रहनेछ यो समय, अब नयाँ भर्ना हुने हैन, नयाँ स्कुल चेन्ज गर्नको लागि कस्तो रहनेछ, यी कुराहरू चाहिँ म हजुरहरूलाई बताउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, हजुरलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। सिंह राशि, सिंह लगन या चाहिँ सिंह राशिका व्यक्तिहरूको लागि राशि स्वामी भनेर चाहिँ सूर्यदेवलाई बुझिन्छ। हजुरको इष्ट देवता भगवान रामजी हुनुहुन्छ। राम भगवानलाई चाहिँ हजुरले आराधना गर्न सक्नुहुन्छ। राम भगवानलाई पूजा आराधना गर्ने, राम भगवानको मन्त्रहरू जप गर्ने या चाहिँ भगवान शिवजीलाई पनि गर्न सक्नुहुनेछ भन्दै अब हजुरको लग्नको मालिक भनेको सूर्य हो। सूर्य गएर अहिलेको अवस्थामा भाग्य अवस्थामा बस्नुभएको छ। यो समय अर्थात् वैशाख महिना जब भाग्यस्थान, लग्नको मालिक जब भाग्यस्थानमा जान्छन् त्यस्तो अवस्थामा सोचेका आँटेका कामहरू चाहिँ पूर्ण रूपले सफल हुने। अझ सूर्य उच्च भएर बस्नुभएको छ हैन, वैशाख महिनाभरि हजुरको चाहिँ के हुने भयो, सूर्यदेव उच्च हुन्छन्। उच्च भएको अवस्थामा कहाँ गएर उच्च भइरहेका छन् भने भाग्यस्थानमा गएर उच्च भइरहेका छन्। मान प्रतिष्ठामा वृद्धि, हजुरले सोचेका आँटेका कार्यहरूमा चाहिँ पूर्ण रूपले अगाडि बढ्ने समय चलिरहेको छ। यदि हजुरको कुण्डलीमा नराम्रा ग्रहदशा चलेका छैन भने यो महिना 2082 सालको पहिलो महिना अर्थात् वैशाख महिनामा हजुरले कुनै पनि नयाँ योजना ल्याउँदै हुनुहुन्छ भने चाहिँ ती कार्यहरू चाहिँ सफल हुने। अझ राम्रो कसलाई हुन्छ त भने सूर्य भनेको सरकारी काम हो हैन। जो व्यक्ति चाहिँ सरकारी निकायतिर लड्ने प्रयास गरिरहनु भएको छ अथवा जागिरको सिलसिलामा हुनुहुन्छ हैन, उहाँहरूको लागि यो समय भनेको चाहिँ राम्रो मानिन्छ। बाबाको साथ सपोर्ट मिल्ने खालको देखिरहेको छ, तर बाबाको स्वास्थ्यमा भने टाउको दुख्ने जस्ता सामान्य किसिमका चाहिँ समस्याहरू चाहिँ वैशाख महिनामा झेल्नु पर्ने देखिन्छ। र त्यही मङ्गल हजुरको बाहिरको मालिक जस्तै भाग्यको मालिक फेरि निच भएर बसेको हुनाले थोरै त्यसमा कमजोर हुनु अलग पाटो हो। तर जब लग्नको मालिक भाग्यस्थानमा आउँछ भने हजुर थोरै गर्दा धेरै चिजहरू मिल्ने खालको योगहरू मानिन्छ। हजुरको अहिलेको समयमा विशिष्ट व्यक्तिहरूसँग भेटघाटको योगहरू बनिरहेका छन्। यदि हजुरका कागजातका कामहरू रोकिरहेका छन् भने, जति गर्दा पनि कागजातका कामहरू भएका छैनन् भने यो समयमा यदि हजुरले कागजातका कामहरू गर्नुभयो भने हजुरलाई सफल मिल्ने खालका योगहरू पनि बनिरहेका छन्।
अर्थात् हजुरको लग्न एकदम बलवान अवस्थामा हुनुहुन्छ, भाग्य स्थानमा गएर बसिरहनु भएको छ, धर्मको स्थानमा गएर बसिरहनु भएको छ। थोरै आफ्नो सूर्य भनेको आत्मा हो, यानि कि नयाँ वर्ष लागिसकेपछि हजुरलाई 2082 सालको पहिलो महिनामा हल्का समाज सेवातिर ढल्न सक्नुहुन्छ अथवा समाजसेवा सामाजिक कार्यहरूमा उत्रिन सक्नुहुन्छ होइन, या चाहिँ धार्मिक यात्रा हुनेछ हजुरको लागि। नसोचेको ठाउँमा आकस्मिक धार्मिक यात्राहरूको योग पनि देखिरहेको छ भने हजुरको थोरै सूर्य चाहिँ नवम भावमा हुँदाखेरि र नवम भावको मालिक विदेशको स्थानमा गएर बसेको हुनाले यो समयमा जो व्यक्ति विदेशमा हुनुहुन्छ उहाँहरूको लागि पनि थोरै कष्टदायक रहेको छ होइन। अलिकति आफ्नो स्वास्थ्यलाई मेन कुरा ध्यान दिनुपर्ने हुन्छ। अन्तिम अन्तिममा गएको अवस्थाहरू कामहरू बिग्रिन सक्छ, अन्तिममा अब सफल होला कि भन्ने कामहरू चाहिँ बिगारिदिन सक्ने चान्सहरू एकदम बढी बनेको छ। विदेशको लागि निच भए तापनि हजुरको भाग्यको मालिक हुन त जो बाहिरको लागि ट्राई गरिरहनु भएको छ, बाहिर जान पाए हुन्थ्यो भनेर जो जो ट्राई गरिरहनु भएको छ उहाँहरूको लागि पनि यो समय त्यस्तो राम्रो छैन। अब हजुरले नयाँ कार्य अथवा एप्लाई गर्ने कार्यहरू चाहिँ गर्न सक्नुहुन्छ। जो पर्खाइमा बसिरहनु भएको छ उहाँहरूको लागि यो समय अलिकति ढिला आउन सक्ने होइन, कागज जुन टाइममा आउनु भनेको त्यो टाइममा नआएर अलिकति पछि जान सक्ने त्यस्ता कुराहरू चाहिँ देखिन्छ। यदि हजुरको चाहिँ यो टाइममा आयो र यदि हजुर यो टाइममा जानु पर्यो भने एकपटक अवश्य पनि ग्रह शान्ति गराएर या चाहिँ हजुर एकचोटि राम्रोसँग कुण्डली हेराएर चाहिँ जानु होला, किनकि मङ्गल ग्रह निच भएर बसिरहेका छन्, उहाँ गएर टाउको दुख्ने समस्या, ब्लडजन्य समस्याहरू चाहिँ दिक्कतहरू देखाउँछ। ती सूर्यदेव लगनको मालिक भाग्यस्थानमा गएर बसेको हुनाले अलिकति विशेष बाबाको आज्ञानुसार हजुरहरू चल्नु, जो विद्यार्थी हुनुहुन्छ विद्यार्थीहरूको लागि यो समय भनेको चाहिँ जेठ महिनापछि धेरै राम्रो समय चलिरहेको। जेठ महिना भन्नाले वैशाखको 31 गतेपछि उनीहरूलाई हजुरको मैले वैशाख महिनाको राशिफल भनिरहेको छु र विद्यार्थीहरूको लागि चाहिँ यो समयमा नयाँ अपर्च्युनिटीहरू मिल्नेछ, यानि कि नयाँ स्कुलमा जाने खालको योग बनिरहेको छ। हजुरले यदि चाहनुहुन्छ भने होइन, नयाँ सिस्टम अनुसार हजुरको योजनाहरूमा जाने खालको योगहरू बनिरहेको छ। र साथसाथै हजुरको चाहिँ 2082 को जेठ महिनापछि हजुरको पढाइको क्षेत्रमा अझै तीव्र गतिमा जाने भनेर पनि देखाइदिनेछ 82 को जेठ महिनाबाट। त्यस्तो खालको योगहरू विद्यार्थीहरूको लागि पनि समय सुमधुर राम्रो खालको बनिरहेको छ। र साथै हजुरको मङ्गल ग्रह, जुन मङ्गल ग्रह नीच हुनुहुन्छ यतिखेरको अवस्थामा द्वादश भावमा गएर नीच भएर बस्नु भएको छ। द्वादश भाव हजुरको राशिदेखि 12 भावमा जब मङ्गल ग्रह गएर बस्छन् त्यस्तो अवस्थामा हजुरको स्वास्थ्यमा समस्या, स्वास्थ्यमा के सम्बन्धी भन्ने हजुरको या पुरानो रोगहरूले हजुरलाई चाहिँ ग्रस्त बनाउनेछ या प्रेसर सम्बन्धी जस्तो रक्त विकारहरू हुने होइन, र रगत सम्बन्धी समस्याहरू आउने या टाउको दुख्ने समस्याहरू, ब्लड प्रेसर हाई लो यस्तोले पनि हजुरलाई सताउन सक्छ। र साथै हजुरको द्वादश भावमा मङ्गल ग्रह गएर बसिरहेको छ। हजुरको जग्गा जमिन सम्बन्धीका लफडाहरू पर्न सक्ने, भाइको लागि केही खर्च गर्नुपर्ने भनेर पनि देखाउँछ। यदि भाइलाई बिरामी भएर होस् या चाहिँ भाइको केही कामको लागि होस्, हजुरद्वारा चाहिँ भाइको लागि केही रूपमा खर्च गर्नुपर्ने भनेर पनि देखाइदिएको छ। र साथै यदि भाइ हुनुहुन्न भने स्वयं आफ्नो स्वास्थ्यको लागि खर्च गराउने खालको योग बनिरहेको छ। अनावश्यक रूपमा खर्चको योग यो समय भनेको चाहिँ हजुरको। र साथै द्वादश भावमा मङ्गल ग्रह गएर बसेको हुनाले चाहिँ अनावश्यक रिस उठ्ने खालका पनि योगहरू बनिरहेका छन्। द्वादश स्थानको मङ्गल ग्रह हो, अलिकति आफ्नो शरीरलाई फिट एन्ड फाइन राख्नुपर्ने हुन्छ। जस्तै बिहान उठ्ने, जिम जाने, दौड्ने यी कामहरू हजुरले गर्नुभयो भने मङ्गल ग्रह एक्टिभ हुन्छन्। अनावश्यक रूपमा जहाँ हजुरको आवश्यकता हुँदैन त्यो ठाउँमा आफ्नो बुद्धि प्रयोग गर्ने, त्यो ठाउँमा गएर हजुरले बल प्रयोग गर्ने, त्यसको परिणाम जिरो हुने अवस्था आइदिन्छ। त्यसैले गर्दा यो समयमा धैर्य धारण रूपले कसले के भनिरहेको छ भन्ने यो भावनाले चाहिँ हजुर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र स्वदेशको मालिक विदेशको स्थानमा निच भएर बसिरहेको छ, हुन त ग्रहले हजुरलाई चाहिँ बाहिर पठाउन कोसिस गरिरहेको छ। अलिकति हजुरले आफ्नो दिनचर्यालाई चाहिँ विशेष रूपमा ध्यान दिनुभयो भने यो समयमा यदि हजुरको जाने चाहना छ र हजुर त त्यस भिसाको पर्खाइमा हुनुहुन्छ भने 2082 साल एक महिना यानि कि वैशाख महिनामा चाहिँ हजुरको बाहिरका कामहरू चाहिँ हुने भनेर देखाउँछ। किनकि स्वदेशको मालिक विदेशको स्थानमा निच भए तापनि निचलाई चाहिँ हजुरले आफैले नै पावरफुल बनाउनु पर्ने हुन्छ। र आमाको स्वास्थ्यमा समस्याहरू आउँछ होइन, आमाको स्वास्थ्यमा समस्या आउने या चाहिँ घरमा कसैको कसैको लागि या चाहिँ केही चिजमा चाहिँ लफडाहरू पर्ने भनेर पनि देखाइदिएको छ। जग्गा जमिन सम्बन्धी या चाहिँ हजुर गाडीहरू छन् भने कार बाइकहरू चलाउनुहुन्छ भने सतर्क भएर चलाउनु पर्ने देखाउँछ। र साथै त्यही मङ्गल ग्रहले हजुरको पराक्रम क्षेत्रमा दृष्टि राखेका छन् अथवा मङ्गल ग्रहको दृष्टि पराक्रम भावमा परिरहेको छ। हजुरको भाइसँग लफडा परे तापनि तर भाइमा भने एउटा चाहिँ दयाको भावना जाग्नेछ, दया समाजमा अलिकति दयाको भावना जाग्नेछ। यानि कि मन भनेको चाहिँ अथि यदि हजुरको चाहिँ झगडा भई परिरहेको थियो भने, कसैसँग लफडा परिरहेको थियो भने, समाजका कोही व्यक्तिहरूसँग या चाहिँ भाइसँग केही झगडा परिरहेको थियो भने यो समयमा चाहिँ हजुरको चाहिँ अलिकति मन जाग्ने भनेर पनि देखाइदिन्छ। मोबाइल इलेक्ट्रोनिक चिजहरू चाहिँ नोक्सानदायक छ यो समयमा, या चाहिँ हराउने फुट्ने होइन, यस्ता कुराहरू चाहिँ हजुरको राशिबाट देखिरहेको छ। यो समयमा यी कुरालाई चाहिँ विशेष रूपले ध्यान दिनुपर्ने हुन्छ। त्यही मङ्गल ग्रह हजुरको 4 7 8 भनेपछि 6 दृष्टि राख्नाले षष्ठम भावमा दृष्टि राख्नाले यो समय भनेको चाहिँ लेनदेनको कारोबार गर्दै नगर्नु भन्छ। यदि हजुरले चाहिँ कसैलाई पैसा दिने हो भने चाहिँ सतर्क भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यो समय पैसाको लेनदेनको कारोबारहरू बिगारिदिनेछ या चाहिँ त्यही पैसाको कारणले गर्दा झगडा लफडाहरू भनभनाइहरू हुने होइन, भनाइहरू चाहिँ एक आपसमा चाहिँ कुराहरू नमिल्ने यस्ता कुराहरू चाहिँ हजुरलाई चाहिँ देखाइदिनेछ। र साथसाथै त्यही मङ्गल ग्रहले हजुरको रोगको भावमा गएर देखेको हुनाले चाहिँ रोग कुनै नयाँ नभएर कुनै पुरानो रोगले हजुरलाई चाहिँ सताउन सक्ने भनेर पनि देखिरहेको छ। हुन त हजुरको यदि लागिरहेको थियो रोगले हजुर चाहिँ ग्रस्तित हुनुहुन्थ्यो भने चाहिँ मुक्ति हुने समय छ। यदि हजुर मुक्ति भएर चाहिँ आनन्दले बसिरहनु भएको छ भने चाहिँ हजुरलाई चाहिँ समस्या पर्ने खालको यो पनि बनिरहेको छ। र साथै त्यही मङ्गल ग्रहले सप्तम स्थानमा दृष्टि राखेका छन्। पार्टनरसिप या चाहिँ हजुरको वैवाहिक सम्बन्धमा चाहिँ लफडा पर्ने यानि कि झै झगडा साना साना कुराहरूले मतान्तर हुने भनेर पनि देखाइदिनेछ। भाग्य स्थानको मालिक निच भएर बसे पनि हजुरको द्वादश भावमा गएर बसेको हुनाले सबभन्दा राम्रो यो कसलाई बनेको छ भने जो बाहिर जाने इच्छा गर्नुभएको छ, बाहिर जान पाए हुन्थ्यो भनेर चाहिँ भिसाको खोजीमा अथवा त्यो पर्खाइमा हुनुहुन्थ्यो भने चाहिँ उहाँहरूको लागि भने चाहिँ नयाँ गर्ने होइन यो समयमा, जस्तै एप्लाई गर्ने काम चाहिँ यो वैशाख महिनामा नगर्नु होला। जो कोही पर्खाइमा हुनुहुन्थ्यो उहाँहरूको लागि भने समय राम्रो चलिरहेको छ। तर के छ भने हजुरको नसोचेको कामहरू चाहिँ बिग्रिने हुन्छ कि, जस्तै एक्कासी हजुरको चाहिँ भिसा आउला कि आउला भनेर लास्ट स्टेपमा चाहिँ भिसा आएर पनि नजाने कन्डिसन पनि देखाइदिन्छ होइन। त्यो भनेको चाहिँ मङ्गल ग्रह कमजोर भएर बस्नुभएको छ, निचो अवस्थामा हुनुहुन्छ। त्यो भएको हुनाले हजुरले मङ्गल ग्रहलाई कस्तो बनाउनुहुन्छ भन्ने कुरा हुन्छ। मङ्गल ग्रहलाई पावरफुल बनाउनु भयो भने हजुरको बाहिरको भिसाहरूमा कुनै पनि त्यस्ता समस्या दोधारहरू चाहिँ आइदिन्न। त्यो मङ्गल ग्रह कसरी पावरफुल बनाउने भन्ने हुन्छ। हजुरले मङ्गल ग्रहलाई पावरफुल बनाउनको लागि पहिलो कुरा भनेको चाहिँ पुरुषहरूले हनुमानजीको विशेष आराधना गर्नुहोस्, हनुमान चालिसाहरू पढ्नुहोस्, सुन्नुहोस् होइन। महिलाहरूले चाहिँ गणेशजीको विशेष मन्त्रहरू चाहिँ जप गर्ने गर्नुहोस्। ओम हनुमानजीको ओम हम हनुमते नमः, गणेशजीको ओम गम गणपतये नमः, यी मन्त्रहरू हजुरले चाहिँ जप गरेर आफूलाई स्ट्रङ बनाउन सक्नुहुनेछ, भाग्यलाई पनि बलवान बनाउन सक्नुहुनेछ। र साथै यदि बाहिर जाने इच्छा छ भने झनै राम्रो हुने भयो हजुरलाई लागि। साथै हजुरको कुण्डली अथवा हजुरको राशिबाट हेर्दाखेरि बुध ग्रह 13 गतेसम्म नीच अवस्थामा हुनुहुन्छ। बुध ग्रह बोल्दा विशेष ख्याल गर्नुहोस्। यो समयमा बोलीबाट हजुरका हितैषीहरू चाहिँ टाढिने समय हो। 13 गतेसम्म हजुरको बोल्दाखेरि विशेष या चाहिँ हजुरले ब्याङ्किङ अकाउन्ट सम्बन्धी कुनै पनि कामहरू गर्नुहुन्छ भने हजुरको हातबाट गएको कामहरू चाहिँ बिग्रिने, अनावश्यक रूपमा चाहिँ हिसाब किताब नै नमिल्ने त्यस्तो खालको चाहिँ गराइदिनेछ। साथसाथै बुध ग्रह निच पनि हुनुहुन्छ होइन। बुध ग्रह निच हुँदाखेरि चाहिँ 13 अब त हुन त धेरै छैन, 13 गते वैशाखको 13 गतेसम्म छ। त्यसपछि त उता हजुरलाई बुध सम्बन्धी समस्या चाहिँ आउँदैन। जस्तै बुध भनेको चाहिँ हजुरको एउटा स्किन सम्बन्धी समस्या, छाला सम्बन्धी समस्या, एलर्जी, कुनै पनि चिजको एलर्जी होस् होइन, यी कुराहरू पनि देखिरहेका छन्। बुध ग्रह कमजोर भइसकेपछि पढाइ यदि इक्जाम छ भने यो समयमा यदि हजुरको इक्जाम छ भने इक्जामलाई पनि बिगारिदिने, इन्टरभ्यू छ भने इन्टरभ्यूमा पनि समस्याहरू आइदिने, यो कुराहरू चाहिँ देखाउँछ। मङ्गल ग्रहलाई र बुध ग्रहलाई कन्ट्रोल गर्नको लागि हनुमानजीको सरी गणेशजीको आराधना गर्नुपर्ने हुन्छ। र शुक्र अष्टम भावमा गएर बस्नु भएको छ। पिसाबजन्य समस्याहरू, पिसाबमा आकस्मिक रूपले अथवा अचानक रूपले चाहिँ खराबी देखाउने होइन, पिसाबजन्य समस्याहरू या चाहिँ पानी कमीको कारणले गर्दाखेरि पत्थरीको सङ्केतहरू पनि देखाइदिने सक्ने चान्सहरू एकदम बढी बनेको छ। र त्यसै गरेर शनि र राहुको युति पनि यही समयमा भएको छ। शनि र राहुको युति हजुरको जेठ महिनासम्म अलिकति समय खराब छ। करियरलाई विशेष ध्यान दिनुहोस्। आफ्नो करियर जस्तै यो समयमा हजुरले जे गरिरहनु भएको छ त्यही काम गर्नुहोस्। अहिले नयाँ गर्ने भन्ने सोच्नुभयो भने हजुर गलत बाटोमा जाँदै हुनुहुन्छ। यो समयमा नयाँ केही पनि गर्ने होइन, जे गर्नुभएको थियो र जे गरिसक्नु भएको त्यसै त्यो पर्खाइमा बस्ने, त्योभन्दा एक्स्ट्रा नयाँ गर्छु नयाँतिर जान्छु भन्ने चाहिँ सोच्नै भएन। त्यस्तो खालको समय चलिरहेको छ। मात्र हजुरले अब अरू ग्रहलाई कन्ट्रोल गर्नुभन्दा पनि मङ्गल ग्रहलाई र बुध ग्रहलाई कन्ट्रोल गर्नुभयो भने अरू ग्रह त्यसै हजुरको पक्षमा छन्, किनकि हजुरको लग्नको मालिक चाहिँ हजुरको सूर्य उच्च भएर बस्नु भएको छ। उच्च भनेको सामान्य होइन, धेरै राम्रो पावरफुल भएर बस्नु भएको छ। जसको कारण हजुरलाई दिनुहुन्छ। मात्र हजुरले केही समय हजुरले चाहिँ आफ्नो शरीरलाई पनि ध्यान दिनु पर्यो। यति गर्नुभयो भने हजुरको लागि 2082 साल वैशाख महिना अत्यन्त राम्रो समय भनेर पनि बुझिन्छ। अब हजुरकोले सोचिनु भएको छ होइन, अथवा जति राम्रो भने पनि केही पनि भएको छैन भन्नुहुन्छ भने चाहिँ त्यो कहिलेकाहीँ के हुन्छ भने चाहिँ हजुरको राशि, यो त राशिबाट मैले भनेको छु होइन, कहिलेकाहीँ हजुरको कुण्डलीमा ग्रह दशा लागिरहेका हुन्छन्। यो मैले जुन भनिरहेको छु त्यो नपुग्न पनि सक्छ, किन कुण्डलीमा हजुरको नराम्रा ग्रह दशा चलिरहेका छन् भने झन् नराम्रो हुन जान्छ, राम्रो भनिरहेको छ नराम्रो, नराम्रो भनिरहेको छ भने राम्रो हुन जान्छ होइन। हजुर कुण्डलीको ग्रह दशाले थाहा हुन्छ। अब यो समयमा विशेष 1 गते, 2 गते, 4 गते, 8 गते, 10 गते, 11 गते, 13 गते, 17 गते र 22 गते कुनै पनि कार्यहरू चाहिँ हजुरले चाहिँ गर्नु भएन। मङ्गलबारको दिन विशेष मङ्गलबार र बुधबार हजुरले कुनै पनि शुभ कार्यहरू चाहिँ नगर्नु होला। लेनदेनका कारोबारहरू भयो, नयाँ एप्लाई गर्नको लागि यो बार नगर्नु होला होइन। यी गतेहरूमा जुन मैले गते बताएँ ती गतेहरूमा नगर्नु होला। अन्यथा अरू जुन दिन पनि हजुरले गर्न सक्नुहुनेछ यदि हजुरको कुण्डलीमा योगहरू बनिरहेको छ भने। यदि योग बनेको छैन भने त जुन बार जस्तो सुकै मिलाए पनि हुँदैन। योग बनेको छ भने यिनी बारमा गर्दाखेरि हजुरलाई यी गतेमा गर्दाखेरि राम्रो हुनेछ। हजुरको लागि यो समय राम्रो छ। मात्र अब गणेशजीको र हनुमानजीको कृपा प्राप्त गरी हजुरको आफ्ना इच्छा मनोकांक्षाहरू पूर्ण गर्न सक्नुहुनेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। जय श्री राधे, जय।